कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। देयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। भागवत भगवान की, राधा कृष्ण भगवान की, पुराण पुरुषोत्तम भगवान की, वैदिक सत्य सनातन धर्म की, सद्गुरुदेव महाराज की, प्राणी मात्र की, काशी विश्वनाथ भगवान की। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे।
भगवान के। अब एकैछिन यो भागवतको पाठ गरौँ, एक अध्याय, त्यसपछि अनि यसैको कथा गरौँला। ॐ श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणं प्रथम स्कन्ध अथ प्रथमो अध्याय। जन्मादस्य यतोऽन्वयादितरतः चार्थेषु विज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मतिसराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरुर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। नैमिषे निमिषक्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्रसममासदः। त एकदा तु मुनय प्रातरुतहुताग्नयः सत्कृतं सुतमासीनं पप्रक्षुरिदमादरात्। ऋषय ऊचुः त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि चान्यथा। यानि वेदविदां श्रेष्ठो भगवान् बादरायणः। अन्ये च मुनय सूत परावरविदो विदो वेत्थं तं सौम्य तत्सर्वं ततस्तदनुग्रहात्। ब्रूह्युस्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युतः। तत्र तत्राञ्जसायुष्मन् भवता यद्विनिश्चितं पुंसामेकान्ततः श्रेयस्तन्न संसितुमर्हसि। प्रायेणाल्पायुषः सभ्य कलावस्मिन् युगे जनाः मन्दासु मन्दमतयो मन्दभाग्याह्युपद्रुतः। भूरिणि भूरि कर्माणि श्रोतव्यानि विभागशः। अथ साधोऽत्र यत् सारं समुद्धृत्य मनीषयः। ब्रूहि न श्रद्दधानानां येनात्मा सम्प्रसीदति। सूत जानासि भद्रं ते भगवान् सात्वतां पति। देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षयः। तन्न शुश्रूषमाणानामर्हस्यज्ञानुवर्णितुं। यस्यावतारो भूतानां क्षमाय च भवाय च। आपन्न संसृतिं घोरां यन्नाम विवशो गुणन्। ततः सद्यो विमुच्येत यद्बिभेति स्वयं भयं। यत्पादसंश्रयासूतः मुनयः प्रशमायनः। सद्य पुनस्तुपस्पृष्टा स्वर्धुन्यापोऽनुसेवया। को वा भगवतस्तस्य पुण्यश्लोकेऽद्य कर्मणः। शुद्धिकामो न शृणुयाद्य सकलिमलापहं। तस्य कर्माण्युदाराणि परिगीतानि सूरिभिः। ब्रूहि न श्रद्दधानानां लीलया ददत कला। अथाख्यायि हरेर्धीमन्नवतारकथा सुवः। लीला विदधत स्वैरामीश्वरस्यात्ममायया। वयं तु न वृत्तिप्यामा उत्तमश्लोकविक्रमे। यशृण्वतां रसज्ञानं स्वादु साधु पदे पदे। कृतवान् किल वीर्याणि सह रामेण केशवः। अतिमर्त्यानि भगवन् भगवान् गूढकपटमानुष। कलिमागतमाज्ञाय क्षेत्रेऽस्मिन् वैष्णवे वयम्। आशीनां दीर्घसत्रेण कथायां सक्षणारे। तं न सन्दर्शितो धात्रा दुस्तरं निस्थितिर्सतां। कलिं सत्त्वहरं पुंसां कर्णधारं इवार्णवं। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि। स्वां काष्ठामधुनोपेते धर्मकं शरणं गतः। स्वां काष्ठामधुनोपेते धर्मकं शरणं गतः।
इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषोपाख्याने प्रथमो अध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय। ब्रह्मा की जय जय, विष्णु की जय जय, ब्रह्मा की जय जय, विष्णु की जय जय, उमापति शिव शंकर की जय जय, उमापति शिव शंकर की जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय। गोविन्द भगवान की, राधा कृष्ण भगवान की, भागवत भगवान की जय। श्री राधे। अब एकैछिन भागवतको कथा हुन्छ। हाम्रो आजबाट हाम्रो यो उत्तरवाहिनी, यो आश्रमको नाम के हो माता?
आत्मा साधना सन्यास आश्रम।
आत्मा साधना सन्यास आश्रम। यो आश्रममा हाम्रो महिनाको पहिलो शनिबार 11 बजेबाट 1 बजेसम्म चाहिँ भागवतको कथा हुन्छ, प्रवचन हुन्छ। भागवतको सार खिचेर हामी भागवतको यो मुख्य पाठ अध्याय पछि गर्छौँ र श्लोकै पछिको अर्थ गर्दाखेरि कुनै बेला अध्याय नसकिन पनि सक्छ, किनभने एउटै श्लोकको धेरै समयसम्म पनि व्याख्या हुन सक्छ। त्यही भएर अब हामी भागवतको कथामा प्रवेश गरौँ। र यो एउटा हामीलाई भित्रदेखि खुसी के लाग्छ भने हामीलाई पनि एउटा सन्यास आश्रम भनेपछि एउटा छुट्टै आनन्द आउँछ। हामी बच्चैदेखि नै सन्यास आश्रमको सङ्गत गरेर आयो हुनाले गुरुहरूको कृपा, भगवान्को कृपा, अहिले आएर यहाँ ल्याएर हामीले भगवान्लाई जोडाइदिनु भयो, खुसी लागेको छ। किनभने सन्यास भन्ने बित्तिकै अन्तिम आश्रम हो, योभन्दा माथिल्लो आश्रम छैन। यो आश्रमलाई के भन्छ, सन्यास भन्ने बित्तिकै अन्तिम हो। सम्यक न्यास इति सन्यास भनेको छ। राम्रो न्यास भनेको त्याग, जो जसलाई विरक्त छ, जो व्यक्ति विरक्त छ, वैरागी छ भने वैरागीले लिने मार्ग चाहिँ सन्यास मार्ग हो। विरक्तिहरूका लागि यो सन्यास विधिहरू बताइएको छ, पछि आउँछ।
अब यो भागवत पनि त्यस्तै सन्यासीले बताएको भागवत हो। भगवान शुकदेव कस्तो हुनुहुन्थ्यो त? जन्मजातै वैरागी। उहाँको कुनै पनि वास्तवमा उहाँको उपनयन संस्कार पनि भएको थिएन, तर गर्नुपर्ने कर्तव्य पनि उहाँमा केही पनि बाँकी रहेको थिएन। यस्ता महात्मा परमहंसले बताएको यो भागवत। त्यसैले भागवतलाई के भनिन्छ? पारमहंस संहिता भनिन्छ। परमहंसले बताएको भागवत हो, परमहंस संहिता यो भागवतलाई के भनिन्छ? पारमहंस संहिता भनेको सन्यासीले बताएको भागवत। अहिले के भन्छन् व्यासासन अवसर पण्डितले, जनाइ लगाएको मान्छेले कथा भनेन भनेदेखि पितृ तर्दैनन् भन्छन्। यो कथा त जनाइ नै नलाएको मान्छेले भने हो नि, होइन? शुकदेवले भने हो, सन्यासीले भने हो नि, यो त साधु सन्त महात्मा पार परमहंसले भने हो। त्यही भएर यो भागवत भनेको के हो त? भगवान हो। भागवत के हो त? भगवान हो। भगवान श्रीकृष्ण स्वधाम जाने बेलामा, भगवान श्रीकृष्ण धाममा आफ्नो धाममा जाने बेलामा उद्धवजीलाई सारा ज्ञान बताउनु भयो भगवान कृष्णले। ज्ञान बताइसकेपछि अब भगवान श्रीकृष्ण छुट्टिएर जाने बेलामा उद्धवजी रुनु भएको थियो। भगवान कृष्णले उद्धवलाई भन्नुभयो, यो भागवतको प्रचार चाहिँ तिमीले गर है, धर्मको प्रचार गर। अनि भगवान कृष्णले आफ्नो तेज लगेर कहाँ राख्नुभयो? भागवतमा राख्नुभयो। आफ्नो तेज लगेर भागवतमा राख्नुभयो हुनाले यो भागवत के हो त? भगवान हो। भगवानको तेज बसेर भागवतमा बस्या हुनाले यो भागवत चाहिँ के रहेछ त? भगवान रहेछ। बोले भागवत भगवान के। यो किताब होइन, व्यक्तिले लेखेको भन्नाले व्यास पनि त भगवान हुनुहुन्छ। वेदव्यासजीले के गर्नुभयो भने सारा पुराणहरू लेखिसकेपछि यो भागवत लेख्नुभयो। ज्ञानको परिपाक, उमेरको परिपाक सबै कुराबाट पूर्ण भएको अवस्थामा यो भागवत लेख्नुभएको हुनाले हामीले जीवनमा भागवत सुनिसकेपछि सुन्नुपर्ने कुरो केही पनि रहँदैन रे जीवनमा। किन त व्यासजीले ज्ञानको पनि परिपाक, उमेरको पनि परिपाक, 17वटा पुराण रचना गर्नुभयो। एउटै रहेको वेद थियो, त्यो वेदलाई 4 भागमा विभाजन गर्नुभयो। ऐतिहासिक ग्रन्थ के लेख्नुभयो? महाभारत लेख्नुभयो। महाभारतलाई चाहिँ वेदै भनेको छ। महाभारत चाहिँ के हो त? पञ्चम वेद भनेर बताएको छ। महाभारत लेखिसक्दा पनि व्यासजीको मन शान्ति भएन। हेर्नुहोस् है, व्यासजीको मन शान्ति नभएपछि नारदजीले के गर्नुभयो भन्दा आफ्नो सम्पूर्ण पूर्वजुनीको चरित्र व्यासजीलाई बताउनु भयो र वैराग आएर लेखेको यो ग्रन्थ हो भागवत चाहिँ। त्यसैले भागवत भनेको भगवता उदिता इति भागवतम भनेको छ। यो भागवतको आरम्भ गर्दाखेरि सबैभन्दा पहिला व्यासजीले यहाँ मङ्गलाचरण राख्नु भएको छ। मङ्गलाचरण गर्नुपर्छ नि। हामीले जुनसुकै कर्म गर्दाखेरि, जुनसुकै कार्य आरम्भ गर्दाखेरि भगवानको प्रार्थना गरिन्छ, पहिला भगवानको वन्दना गरिन्छ। हे भगवान, मैले यो कार्य आरम्भ गरेँ, मेरो बिचमा विघ्न नपरोस्, बाधा नपरोस् हे भनेर पहिला भगवानको आराधना गरिन्छ। यो आराधना गरिन्छ यहाँ भगवानका। यहाँ सबैभन्दा पहिला यहाँ मङ्गलाचरण गरिएको छ। यहाँ चाहिँ जन्मादस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञः स्वराटे तेने ब्रह्महृदायादि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। वेदव्यासजीले भागवतको आरम्भ सत्यम परम धीमहीबाट गर्नुभएको छ र उपसंहार पनि सत्यम परम धीमहीबाटै उपसंहार गर्नुभएको छ। यो भागवतको मुख्य जड श्लोक भनेको यति हो। यो एउटा श्लोकको व्याख्या गर्ने हो भने यसैको महात्मा महापुरुषहरूले यसको व्याख्या गर्दाखेरि महिनौ दिन लगाउनुहुन्छ यही एउटै श्लोकको।
यो जन्मादस्य यतको व्याख्या गर्दा नै महिनौ दिन लाग्छ। यही एउटा श्लोकमा चतुर्मास हुन्छ। जम्मा 18,000 श्लोक छ यो भागवतमा। यही एउटै श्लोकमा चतुर्मास लगाउन मिल्छ, एउटै, सबै नभए पनि एउटै। जन्मादस्य सत्यम परम धीमहि किन राखेको छ भने कलियुगका मनुष्यहरूले भागवतलाई साम्प्रदायिक बनाउलान् हैन। कलियुगमा त यो कलियुगको मनुष्यको तार्नको लागि त यो भागवत रचना भयो। यसमा साम्प्रदायिक ढङ्गले यो पुराण जाला। कृष्णम परम धीमहि राख्यो भने प्रणामीहरूले यो भागवत हाम्रो मात्रै हो, अरूको होइन भन्लान्। विष्णुम परम धीमहि भनेर राख्यो भने वैष्णवहरूले यो हाम्रो मात्रै हो, अरूको चाहिँ होइन भनेर दाबी गर्लान्। रामम परम धीमहि राखौँ, अब राम मान्नेहरूले यो हाम्रो मात्रै हो भन्लान्। विवाद निस्केला भनेर अब राम भन्नु, कृष्ण भन्नु, शिव भन्नु, हरि भन्नु, देवी भन्नु, गणेश भन्नु सबै एउटै हो। भगवान त वास्तवमा कलियुगमा त हो नि। हामीले एउटा सम्प्रदायमा हेर्दाखेरि प्रणामीहरूले कृष्ण मात्रै मान्ने होइन, वैष्णवहरूले विष्णु मात्रै मान्ने। हुन त प्रणामीले मानेको कृष्ण पनि हाम्रै हो, वैष्णवले मानेको विष्णु पनि हाम्रै हो होइन। हाम्रो सनातन धर्ममा चाहिँ सबै देवता अट्नुहुन्छ, यहाँ कसैको भेद छैन। हाम्रो सनातन हिन्दू सनातन धर्ममा राम पनि उही हो, कृष्ण पनि उही हो, विष्णु पनि उही हो, शिव पनि उही हो, गणेश पनि उही हो, सबै भगवान, कुमार पनि उही हो, देवी पनि उही हो। हाम्रो सनातन धर्मले कुनै पनि भगवानलाई सानो ठुलो भनेर छुट्याएको छैन। जति बेलासम्म हामीले एकौटी गर्छौँ, राम मात्रै ठुलो हुनुहुन्छ मेरो, शिव मात्रै हुनुहुन्छ, विष्णु मात्रै हुनुहुन्छ, कृष्ण मात्रै हुनुहुन्छ भन्ने भावना आयो भने त्यो चाहिँ अलिकति हामीले कुरो बुझेको छैनौँ भन्ने कुरो। कुरो नबुझेपछि त्यस्तो आउँछ। जब सबै भगवानमा हामीले के गर्नुपर्छ त प्रेम राख्नुपर्छ, श्रद्धा गर्नुपर्छ। त्यसैले त भागवतमा यहाँ पहिल्यै मङ्गलाचरणमा व्यासजीले के राख्नुभयो त सत्यमा राम भनेको पनि सत्य स्वरूपै हो, देवी भनेको पनि सत्य स्वरूपै हो, गणेश भन्नु पनि सत्य स्वरूप नै हो। त्यसैले सत्य स्वरूप भगवानको हामी ध्यान गर्दछौँ भनेको छ। अब यो जन्मादस्य यतोन्वयादितरतः सार्थेश विज्ञासुराट भनेको छ। अब यो सुरुमै केबाट सुरु गरिदिनु भयो व्यासजीले भने ब्रह्मसूत्र छ यहाँ। अब हामीलाई यो दर्शनमा जाँदाखेरि ब्रह्मसूत्र चाहिँ अनिवार्य हुन्छ। ब्रह्मसूत्र भनेको चाहिँ वेदव्यासजीले 555वटा ब्रह्मसूत्र लेख्नुभयो। ब्रह्मसूत्रमा के के लेख्नुभयो? जन्मादशि अथातो ब्रह्म जिज्ञासा, अथातो यहाँ भनेको छ अथातो ब्रह्म जिज्ञासा चाहिँ पहिलो सूत्र हो। यो जन्मादस्य यत चाहिँ तेस्रो सूत्र हो। जन्मादस्य के भनेको छ भने यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयान्त विषम विसन्ति तद् विजिज्ञासस्व तत् ब्रह्मेति भनेको छ। अब यही एउटा श्लोकले नै हाम्रो ब्रह्मको प्रतिपादन गर्न खोजेको छ। अब हामीलाई त ब्रह्म भने के हो अब बुझ्नको लागि त धेरै गाह्रो छ नि, किनभने लामो समयसम्म सत्सङ्गमा साधु सज्जनहरूको सङ्गतमा गरेका छौँ भने त ब्रह्म भन्ने शब्द सुन्या हुन्छौँ होइन, नत्र कतिपयलाई त ब्रह्म भने नि के होला भन्ने हुन्छ नि। राम कृष्ण हरि सीता यस्तो त सुन्या हुन्छ, ब्रह्म भने त थाहै हुँदैन नि। कतिलाई थाहा हुन्छ त हुँदैन। ब्रह्म भन्नु, राम भन्नु, कृष्ण भन्नु, हरि भन्नु सबै एउटै हो। के भनेको छ शास्त्रले बताउन खोज्या पनि ब्रह्मैलाई हामीले तीर्थ जाउँ, व्रत गरौँ, दान गरौँ, तप गरौँ, ध्यान गरौँ, जप गरौँ, सबैको लक्ष्य भनेको ब्रह्मलाई चिन्नु। आत्मा के हो त, म को हुँ त, वास्तवमा म को हुँ भन्ने कुरो हामीलाई ज्ञान छ त? छैन नि। हामी आफैले आफैलाई त चिनेको छैन भने अरूलाई चिन्न सक्छौँ त? सक्दैनौँ। वास्तवमा यो शरीरमा, हाम्रो यो पूर्ण शरीरमा म भन्ने वस्तु कुन ठाउँमा छ त? ल हामीले बताउँ त। यो शिर मेरो शिर भन्छौँ होइन, आँखा मेरो आँखा भन्छौँ, नाक मेरो नाक भन्छौँ, मुख मेरो मुख भन्छौँ होइन, कान मेरो कान भन्छौँ, हात मेरो हात भन्छौँ, गोडा मेरो हात भन्छौँ।
म चाहिँ खोइ त।
अब बाहिरी शरीर त सबै मेरो रहेछ। अब भित्रपट्टि जाउँ, मन, बुद्धि, चित्त, अहङ्कार छ यहाँ परमात्माले राखिदिनु भएको। अब यो मन पनि मेरो मन आज बुझेको छैन भन्छौँ नि, म मन भन्दैनौँ।
हैन, मेरो चित्त दुख्यो आज, फलानुले यसो भन्यो, त्यसले त्यसो भन्यो भन्छौँ, मेरो चित्त भन्छौँ। आज मेरो बुद्धि कामै नलाग्ने भयो, बिग्रियो भन्छौँ, मेरो बुद्धि मेरो। अब ल यो शरीरको बाहिरी अङ्ग पनि म होइन रहेछ। अब भित्रपट्टि पनि जाँदाखेरि मन, बुद्धि, चित्त, अहङ्कारसम्म म होइन रहेछ, मेरो पो रहेछ। भनेपछि यो शरीरको कुन चाहिँ भागलाई चाहिँ म भनेर छौँ त हामी, होइन? म भन्छौँ नि हामी, म भनेर अहङ्कार गर्छौँ नि त। यो शरीर वास्तवमा म होइन रहेछ भन्ने कुराको पहिला के हुनु पर्यो? विश्वास हुनु पर्यो। ढुक्क भयो कि भएन त आजबाट? शरीर म होइन रहेछ भन्ने चाहिँ यसले सिकाउँछ। शरीर म होइन। अब गन्द्राममा यो शरीर ढल्छ, शरीर ढलिसकेपछि चाहिँ अनि के भन्छौँ? म लडेँ भन्छौँ नि, होइन? हातलाई चाहिँ एउटा एउटा भागलाई चाहिँ मेरो भन्छौँ। गन्द्राममा लडेपछि चाहिँ अब आमामा म लडेँ भन्छौँ, म लडियो भन्छौँ। वास्तवमा यो शरीर र आत्माको सम्बन्ध कस्तो छ अरे भने चुम्बक र फलाम थाहा छ नि हजुरहरूलाई, चुम्बक र फलामको जस्तो सम्बन्ध हुन्छ अरे। त्यो चुम्बक र फलाम एकै ठाउँमा राख्यो भने त्यो चुम्बकले फलामलाई छोएको हुँदैन, फलाम चाहिँ नाच्छ। चुम्बकले फलामलाई छोएको हुँदैन, तर फलाम चाहिँ हिँड्छ, यताउति चलमल गर्छ। हाम्रो शरीरमा त्यो छोएकै छैन म भन्ने वस्तुले, तर शरीर चाहिँ नाचिरहेछ। हेर्नु त, यो शरीरलाई छोएकै छैन त्यो आत्माले, त्यो तत्त्व नै यहाँ छोएकै छैन, तर के भाव हुन्छ त? नाचिरहेछ यो शरीर। त्यो नै के हो त? आत्मा हो रे। जन्मादि यतो वा इमानी भूतानि जान्थे भनेको अब हामीले त देखेका छौँ नि त यो जगत प्रपञ्च, जसबाट सृष्टि स्थिति लय हुन्छ, त्यो लय भएका वस्तु चाहिँ दृश्य हुन्, ती नाशवान हुन्। जोबाट सृष्टि स्थिति लय हुन्छ भने त्यो चाहिँ के हो त? परम सत्य वस्तु हो भनेको छ। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यं जगन्मिथ्या जीवो ब्रह्मैव नापरा भन्नुभएको छ। भगवान शङ्करले पार्वतीलाई सम्पूर्ण शास्त्रको निचोड कुरा हे पार्वती म तिमीलाई आधा श्लोकमा बताउँछु। अब सबै शास्त्र त हामीले बुझ्न सक्दैनौँ नि त, सबै बुझ्ने हाम्रो समय पनि छैन। शास्त्र अनगिन्ती छन्, तर अनगिन्ती शास्त्र छन्, हाम्रो समय छोटो छ। सबै शास्त्र बुझेर पढ्न हामी भ्याउँदैनौँ भने अब आधा श्लोकमा म तिमीलाई बताउँदछु। त्यो आधा श्लोक के हो भने ब्रह्म सत्यम जगन्मिथ्या जीवो ब्रह्मैव नापरा। ब्रह्म चाहिँ सत्य छ, यो जगत चाहिँ मिथ्या छ, जीव नै ब्रह्म हो, जीव अर्को होइन भन्न खोजेको छ। बुझौँ है त, के रहेछ त? ब्रह्म चाहिँ सत्य हो, जगत चाहिँ मिथ्या हो, जीव नै ब्रह्म हो, जीव अन्यथा होइन। सबै शास्त्रले भन्न खोजेको कुरो यति हो। जगत मिथ्या भनेको के हो त? हैन, अब यहाँ अलिकति यसमा अलिकति वेदान्त दर्शनका कुराहरू बुझ्नलाई अलिक गाह्रो हुन्छ।
निकालेर राख्नु निकालेर।
जगत मिथ्या भनेको कस्तो हुन्छ अरे भने तिनवटा कुरा हामीले वेदान्तमा जान्नुपर्छ। के के त? सत के हो, असत के हो, मिथ्या के हो त? सुन्नुहोस् है, हाम्रो दर्शनले चाहिँ के भन्छ भने सत भनेको के हो त, असत भनेको के हो, मिथ्या के हो त? यसको परिभाषा दिँदाखेरि सत भनेको चाहिँ जो वस्तु हुनुमा भएको वस्तुलाई सत भनिन्छ अरे। सुन्नुहोस् है, हुनुमा भएको वस्तु चाहिँ सत हो, हुनुमा नभएको वस्तु चाहिँ असत हो। जो वस्तु छँदै छैन तर देखिनमा आउँछ भने त्यो चाहिँ के हो त? मिथ्या हो। जो वस्तु छँदै छैन त्यो देखिनमा आउँछ भने त्यो चाहिँ मिथ्या हो। अब यो जगत त मिथ्या भनेको छ होइन हाम्रो वेदान्त दर्शनले। यही श्लोकले पनि जगतलाई मिथ्या त बताएको छ। अब यो जगतलाई कसरी मिथ्या भन्ने त? एउटा श्लोक लेख्नु भएको छ हाम्रो नेपाली साहित्यका अग्रणी कविको हुनुहुन्छ लेखनाथ पौड्यालजी।
लेखनाथ पौड्यालजीले के कविता लेख्नुभयो भने एउटा बुद्धि विनोद भन्ने एउटा कविता छ, त्यो काव्य छ, त्यो चाहिँ सबैले पाइयो भने नेपालीमा छ, पढ्यो भने धेरै ज्ञान हुन्छ त्यो कविता। अहिलेका कविता त के कविता, पहिला जस्ता कवि हाम्रो देशमा फेरि जन्मेला नि त है। अहिले कविता कविहरूले कवि लेख्छन् खालि पात झऱ्यो, कुकुर भुक्यो, भुक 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 भुक। अब त्यो कविताले के सन्देश दियो त हामीलाई? सन्देश के पायो त? लेखा हुन्छन्, छन्द नि मिला हुन्छन्, अनि शब्दको अर्थ के हुन्छ? पात त्यहाँबाट झऱ्यो रे, कुकुर भुक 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 भुक्यो, कविता सकियो। अनि यस्तो कविताले हाम्रो कल्याण हुन्छ त? हुँदैन। कविता कस्तो हुनु पर्यो त? लोकको कल्याण होस्, अरूको कल्याण होस्। असत्य संसार सदैव देखिने, जो सत्य हो त्यो कहिल्यै नदेखिने। विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मना। कस्तो महत्त्वपूर्ण श्लोक छ हेर्नुहोस् त। असत्य संसार सदैव देखिने, यो संसारलाई त मिथ्या भनेको छ, यो सधैँ हामीले देखिरहेछौँ। जो सत्य हो त्यो कहिल्यै नदेखिने। ईश्वर भगवानलाई सत्य भनेको छ, तर त्यो कहिले हामीले देखेको छैनौँ, छ त छैन नि। विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मना। यो प्रपञ्च यस्तो विचित्र उल्टो संसार के भइरहेछ त हे मन, तँलाई थाहा छ कि भन्न। यो जगत कसरी देखियो त भन्दा जबसम्म हामीलाई ज्ञान हुँदैन, यथार्थ कुराको ज्ञान हुँदैन, तबसम्म हामीले जगतै देख्छौँ। हामीले देखे अहिलेसम्म जगतै होइन त, देखा त जगत देखाएको छ नि त, यो संसार जगत देखाएको छ। वास्तवमा यो शरीर पनि म हुँ भनेर हामी भुलिरहेछौँ। वास्तवमा शरीर पनि म होइन। के भयो रे त भन्दा सायङ्कालमा देखिएको डोरीमा सर्पको भ्रम जस्तो भएको छ अरे हामीलाई। सन्ध्याकालमा कहिलेकाहीँ हामीले झुकिएर त्यो डोरीमा सर्प देख्छौँ कि देख्दैनौँ त? होइन? कहिलेकाहीँ त्यस्तो भएको छ कि छैन? छ नि होइन? त्यो डोरी पनि उस्तै, सर्प पनि उस्तै भएको हुनाले त हामीलाई डोरीमा सर्पको भ्रम पर्छ। डोरीमा बाघको भ्रम पर्छ त पर्दैन, सिंहको भ्रम पर्दैन। किन त डोरी पनि उस्तै हुने, सर्प पनि उस्तै हुने हुनाले त्यो डोरीमा सर्पको भ्रम पर्यो र हामी डराएर भाग्यौँ। अब त्यो सर्पको भ्रम पनि कसरी पर्यो रे भने अब अलिकति ध्यान दिएर सुनौँ है, यो महत्त्वपूर्ण श्लोक भएको हुनाले मैले अलिक व्याख्या गर्न खोजेँ। सर्पमा भ्रम पनि हामीले कुनै बेला त्यो सर्पलाई देखेर त्यो सर्पको संस्कार हामीले अन्तःकरणमा राखेका हुन्छौँ। सर्पले टोक्छ भन्ने थाहा नपाएको भएदेखि हामी डराएर भाग्छौँ त? भाग्दैनौँ नि। सर्पले टोक्छ भन्ने कुराको हामीलाई ज्ञान छ र त भाग्यौँ नि, नत्र त्यो डोरीमा सर्प देखे कि भाग्नुपर्ने त आवश्यकता थिएन। डोरीमा हामीले अन्त कतै देखेको सर्पलाई अन्तःकरणमा राखेको, त्यही अन्तःकरणको सर्प लगेर हामीले डोरीलाई छोपेर आफै तर्सेर भाग्यौँ। अन्तःकरणमा त्यो जगडा गरेको सर्प लगेर आफ्नै भित्रको सर्प लगेर छोप्छौँ हामी आफैले, र अनि तर्सेर हामी भाग्छौँ। हुँदैन भए त्यो डोरीमा सर्प देख्नुभन्दा अगाडि पनि त्यहाँ डोरी मात्रै छ, डोरीमा सर्पको भ्रम हुँदा पनि त्यहाँ डोरी मात्रै छ। यो सर्प रहेनछ, डोरी मात्रै रहेछ भन्ने कुराको हामीलाई ज्ञान भएपछि पनि त्यहाँ डोरी नै छ। वास्तवमा तिनै कालमा त सत रूपले के छ त? डोरी छ, हैन? त्यस्तै रूपले यो ब्रह्ममा डोरी त्यहाँ थिएन भने हामीले सर्प देख्ने थिएनौँ नि त। डोरी थियो र त त्यहाँ सर्प देख्यौँ होइन? भ्रमले डोरीको अधिष्ठानमा जसरी सर्प देखियो त्यस्तै गरी ब्रह्मको अधिष्ठानमा यो जगत देखिएको छ। बुझ्नुभयो नि? ब्रह्मको अधिष्ठानमा, भगवानको अधिष्ठानमा यो जगत देखियो। जसरी हामीले ब्रह्ममा जगत नदेख्नुभन्दा अगाडि पनि ब्रह्मै मात्रै छ, त्यहाँ जगत छैन। जसरी डोरीमा सर्प देख्नुभन्दा अगाडि पनि डोरीमा सर्प छँदै छैन, त्यस्तै गरी यहाँ ब्रह्ममा जगत पनि छैन।
त हुँदै नभएको जगतले ब्रह्म छोपिदियो। हेर्नुहोस् त, हामी अज्ञानमा भुलिएको कारण त अहिलेसम्म जति बेलासम्म हामीले यो जगतलाई देखिरहेको हुन्छौँ त्यति बेलासम्म हामीमा अज्ञानै छ, अज्ञान छ। जसरी हुँदै नभएको सर्पले डोरीलाई छोप्यो, त्यस्तै गरी हुँदै नभएको यो जगत प्रपञ्चले ब्रह्मलाई, ईश्वरलाई छोपेको कारणले गर्दा के भयो त?
ईश्वर
ईश्वर छोपिनु भयो, जगत देखिनमा आयो। अब यो जगत चाहिँ मिथ्या रहेछ, ब्रह्म सत्य रहेछ भन्ने कुरा जान्नको लागि चाहिँ ज्ञानको आवश्यकता छ। कर्म गरेर मात्रै हुँदैन, तीर्थ गरेर त्यो ज्ञान हुन्छ र? तीर्थ मात्रै गएर, तीर्थमा गएर त्यो अबिर केसरी मन्दिरमा लगाउँदैमा त्यो ज्ञान हुँदैन नि, हुन्छ। कर्म वासनाहरू चित्त त शुद्धि होला, तर ज्ञान प्राप्त गर्न चाहिँ सत्सङ्गै हुनुपर्छ। यस्तै गरी शास्त्रहरूलाई निरन्तर सुन्ने, शास्त्रमा श्रद्धा राख्ने, भगवानमा श्रद्धा राख्ने, गुरुमा श्रद्धा राख्ने र निरन्तर श्वास श्वासमा हर समय हामी केमा बिताउने त? सत्सङ्गमा। कुरो नबुझिकन ज्ञान हुँदैन। पहिला के हुनु पर्यो? कुरा बुझ्नु पर्यो। कुरो पनि फेरि उल्टो बुझिरहेको हुन्छौँ नि त, होइन? के भनिरहेको छ विवेक चूडामणिमा भगवान् शङ्कराचार्यले भने मान्छे तीन प्रकारका हुन्छन् नि, विभावना, अभावना, विप्रतिपत्ति भावना, असम्भावना। विवेक चूडामणि भन्नुभएको छ अभावना भएको व्यक्ति, विभावना विपरीत बुद्धि भयो। अब एउटा कुरो बुझेर बसिरहेको हुन्छ, मैले त्यो कुरो बुझेको सत्य छ होला जस्तो लागेको हुन्छ। अब त्यो बुझेको कुरो सही छ कि गलत छ त्यो जाँच्ने ठाउँ त सत्सङ्ग हो नि। सत्सङ्गमा गइसकेपछि अनि मैले बुझेको कुरो सही रहेछ गलत रहेछ भन्ने यो चाहिँ सिक्ने ठाउँ, बुझ्ने ठाउँ हो सत्सङ्ग भनेको। त्यसैले हामीलाई यो ब्रह्म, जबसम्म यो ब्रह्म चाहिँ सत्य रहेछ, जगत मिथ्या रहेछ भन्ने कुरा थाहा त छ नि, तर अनुभूति हुनु पर्यो, होइन? शास्त्र ब्रह्म छ भनेर ब्रह्म ज्ञानका कुरा गर्ने त धेरै हुन्छौँ नि त, होइन? ब्रह्मज्ञान त यो ब्रह्म छ अरे, यस्तो छ उस्तो छ भनेर बताउन त सजिलो छ, तर ब्रह्मै रूप भएर जबसम्म म ब्रह्म हुँ भनेर म आफू ब्रह्म रूपमा स्थित भएको हुँदैन तबसम्म उसलाई के हुँदैन? आनन्द हुँदैन, आनन्द प्राप्ति हुँदैन। जब ब्रह्म रूपमा स्थित भएको व्यक्तिको लागि जगत हराउँछ, जगत प्रपञ्च सबै जसरी डोरीमा सर्पको ज्ञान भइसकेपछि त्यहाँ सर्प बसिरहेको छ त, बस्दैन नि, यो होइन रहेछ सर्प रहेछ भनेर ढुक्क हुन्छ नि त। डोरी रहेछ भनेपछि डोरीको ज्ञान भएपछि सर्प जसरी हराउँछ, त्यस्तै गरी ब्रह्मको ज्ञान भइसकेपछि जगत हराउँछ र त्यो व्यक्ति के हुन्छ त? ब्रह्मै हुन्छ भन्न सिकाएको चाहिँ यो श्लोक छ। अब अहिले त के भएको छ भने किताब चाहिँ पुराणको राखेको छ, कुरा चाहिँ व्यवहारिक गरेको छ। हेर्नुहोस् त, होइन? धेरै जसो हामी कथाहरूमा सुन्छौँ नि युट्युबहरूमा, व्यवहारको ज्ञान त हामीलाई भन्दा हजुरहरूलाई बढी थाहा छ नि, होइन? व्यवहार गर्दा के हुन्छ, कसो गर्छ, व्यासासनमा बसेर व्यवहारिक कुरा गर्नु हुँदैन अरे। हाम्रो शास्त्रले यो छुट दिएको छैन। व्यवहारिक कुराहरू भनेको त कसरी खाना बनाउने, आफ्ना सन्तानहरूलाई कसरी पार्ने, के गर्ने, त्यो त सबै हजुरहरूलाई नै थाहा छ नि, होइन? यी कुराहरू त हामीले यस्तो गर्नु हुँदैन। धेरै कुराहरू कुनै सामान्य कुराहरू चाहिँ हामीले बताउने हो, तर व्यवहारिक कुराहरू चाहिँ शास्त्रले बताउनको लागि हामीलाई निषेध गरेको छ व्यवहारिक। किनभने कलियुगमा त त्यो फैलाएको छ नि त, होइन? अब शास्त्र पढ्यो भने पढाइ हुँदैन, अब संस्कृत श्लोकको अर्थ आउँदैन, अनि त्यो कुरा नगरेर त के गर्ने, होइन? अहिले भाइ त हो नि कलियुगमा। किनभने संस्कृत श्लोकको त एउटै यो जन्मादशैको व्याख्या गर्ने हो भने महिनौ लाग्छ। हेर्नुहोस् त, अब यसको शास्त्रमा भागवतमा के रहेछ भन्दा हामीले कति युट्युबहरूमा हेऱ्यौँ, होइन? आमाले बिचरा 7 दिनसम्म सन्तानलाई बोकेर बिचरा कति दुःख। अब भागवतमा त्यो छ त छैन नि, त्यो त होइन। बिग्रा हेर्नुहोस् त भागवत कसो 7, हामी युट्युब 7 दिन सुन्यौँ, हामीले लाइभ हेऱ्यौँ, होइन? अब बिचरा आमाले एका ठाउँमा बच्चालाई बोकेर घरको धन्दा गर्दाखेरि कति दुःख भयो। अब भागवतमा यहाँ जन्मादशैको अर्थ कहिले आउला भनेर सुन्दा सुन्दा अर्थै आउँदैन, कुरो त्यही त्यही हुँदा हुँदै 7 दिन कथा बित्यो। हेर्नुहोस् त, अब त्यस्तो कथा चाहिँ हुनु हुँदैन।
रमाइलो त लाग्छ, श्रोतालाई रमाइलो लाग्छ,
रमाइलो त लाग्छ होइन, आफूलाई व्यवहारमा पर्या हुन्छ, ठक्कर लाग्यो, तर रुन्छन् पनि बिचरा हो भन्छन्, धर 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 श्रोताहरू रोका हुन्छन्।
रुन्छन् श्रोता।
अब त्यो व्यवहारमा ठगेको तर कुरो बुझ्ने कुरो त त्यो होइन नि त। ब्रह्म के रहेछ, आत्मा के रहेछ भन्ने कुरा पो बुझ्ने हो त, होइन? अहिले युट्युबभरि छाप छाप्दै कथा त यही नै आएर छ नि, होइन? हामीले सुन्ने पनि यतै सुनेर आउँछौँ। त्यही भएर कथा सुन्दाखेरि हाम्रो हित चाहिँ के गरी गर्छ त, हाम्रो कल्याण कसरी गर्छ त? मानव कल्याणको लागि त हाम्रो उद्देश्य भनेको त फेरि जन्म नहोस् होइन, फेरि व्यवहारमा भुलाउनु त होइन नि। संसारमा फसाउनु मानव जीवनको लक्ष्य होइन। मानव जीवनको लक्ष्य भनेको यथार्थ कुरोलाई बुझेर ब्रह्म तत्त्वलाई चिनेर हामी के हुनु छ त? जीवन मुक्त भएर रहनु छ। जीवन मुक्त मरेपछि स्वर्ग गइएला नगएला के थाहा? स्वर्ग गएको मान्छेले आएर भनेको छैन, हामी गएकै छैन। त्यही भएर अहिले बाँचुन्जेलै यति क्षणमा नै हामी के हुनु छ त? मुक्त हुनु छ, ज्ञान प्राप्त गर्नु छ। यथार्थ कुरो भागवत के रहेछ त, यसको रहस्य के रहेछ, यो भागवतभित्र के छ त, यो कुराको ज्ञान चाहिँ हामीले मानव जीवनको लागि भनेर बनाउनु भएको यो भागवत हो। वेदव्यासजीले कुनै कसैले सुन्नुहुन्छ कसैले सुन्नु हुँदैन भनेर यहाँ भनिन्छ नि, यो जातले सुन्नुहुन्छ, यो जातले सुन्नु हुँदैन, यो नारीले सुन्नु हुँदैन, पुरुषले सुन्नु हुँदैन, यस्तो भावना पनि राख्नु हुँदैन। भागवत भनेको केवल दुईवटा गोडा भएको मान्छेको लागि बनाउनु भयो भगवान् शुकदेवले। कुनै पनि यहाँ जातिपातिको पनि भेद छैन शास्त्रमा। शास्त्रले भन्छ नि, अब भन्यो भने व्यासस्थानमा बस्यो भने अहिले त ब्राह्मण हो कि ब्राह्मणहरूले भन्ने हो, यसले भन्नु हुँदैन, स्त्रीहरूले भन्नु हुँदैन भनेर भन्नुहुन्छ नि। भागवत भनेकै स्त्रीको लागि रहेछ। स्त्री र शूद्रको लागि त पुराण हो रे, कि पुरुषहरूको लागि त के बनाएको छ? यज्ञ, ब्राह्मणहरूको लागि यज्ञ गर्ने, यज्ञ गराउने, दान गर्ने, दान दिने, वेद पढ्ने, वेद पढाउने, यो उहाँहरूको लागि हो। नारीहरूको लागि भनेको कल्याणको लागि बनाउनु भएको चाहिँ भागवत। शास्त्रहरू भनेको स्त्री र शूद्रको लागि भनेर बनाउनु भयो। त्यसै भएर के भनेको छ भने यहाँ जन्मादस्य यतः भनेको हामी अज्ञानमा छौन्जेलसम्म के हुन्छ त? जगत देखिन्छ। जब अज्ञान नाश हुन्छ, अज्ञान केले नाश गराउँछ त? ज्ञानले गराउँछ। जबसम्म हामीमा ज्ञान हुँदैन तबसम्म हामीलाई जगतको भ्रम नाश हुँदैन। अब यो धर्म भागवत भनेको अब यो श्लोकको मैले अर्को अर्थ अर्को श्लोकमा गएँ। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। यो श्रीमद् भागवत चाहिँ कस्ताले सुन्ने रे त? श्रीमद् भागवत धर्म प्रोज्झित कैतवोत्र परमो निर्मति सराणां सताम। मत्सरले रहित, छल कपटले रहित साधु सज्जन सन्त महापुरुषहरूले नसुनी नहुने परम कल्याणकारक साधन यो भागवत हो। भागवत त्यसो भनेको छ, मत्सरले रहित, छल कपटले रहित, शुद्ध पवित्र भावना भएका सज्जन साधुहरूले नसुनी नहुने परम दिव्य यो भागवत हो। यो भागवतले त शिवदम भनेको छ। शिवदम भनेको कल्याण, शिवम ददाति इति शिवदम भनेको कल्याण दिने, मोक्ष दिने। भागवत के ग्रन्थ हो त? मोक्ष दिने ग्रन्थ हो। हामीलाई के गराउँछ भागवतले? मोक्ष दिलाउँछ। मोक्ष भने के त? हैन, मोक्ष भनेर सुनेको छ नि त हामीले नाम। मोह क्षयते इति मोक्ष। जतिखेर हामीमा जति बेलासम्म मोह रहन्छ, काम, क्रोध, लोभ, मोह, मद, मत्सर, हाम्रा शत्रु भनेकै यिनै हुन्। हामीले भन्छौँ नि यो पल्लागारे शत्रु, यो फलानु शत्रु, ऊ शत्रु, मान्छेलाई शत्रु भन्छौँ। शत्रु त हामीभित्रै छ, कुनै व्यक्ति शत्रु हुँदैन। शत्रु भनेको के हो त? शत्रु भनेकै हामीभित्र छन्। काम छ, क्रोध छ, लोभ छ, मोह छ, मद छ, मत्सर छ। यति कुरो हटाउनु छ। हामीले सङ्कल्प गर्नुपर्छ। अब आजदेखिबाट भागवतको अनुष्ठान भयो नि त, हाम्रो यहाँ सङ्कल्प भयो नि। अब यो सङ्कल्प गर्ने कि म आजबाट कामलाई चाहिँ छोडिदिएँ, क्रोधलाई छोडे, लोभलाई छोडे, सङ्कल्प गर्न सकिन्छ नि त।
एउटा चाहिँ
अब अनुष्ठान जस्तै हो एउटा। कामलाई छोडे, क्रोधलाई छोडे, लोभलाई छोडे, मोहलाई छोडे, मदलाई छोडे, मत्सरलाई छोडे, योलाई छोड्ने हो, मान्छे छोड्ने होइन। मान्छे छोड्न त हुँदैन, मान्छे छोड्ने होइन, के छोड्ने त? कामलाई छोड्ने, क्रोध छोड्ने, लोभ कसैलाई छोड्ने होइन। छोड्ने कुरो चाहिँ हामीभित्रकै यी नकारात्मक भावनाहरूलाई छोड्ने, पहिला अभ्यास गर्ने हो। हामीभित्र भएका यी विकारलाई त्याग्नु छ। छल कपट मत्सरले रहित भएका साधु सन्तहरूले सुन्ने यो भागवत ग्रन्थ भनेको शिवदम कल्याण दिने ग्रन्थ। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः साध्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। हेर्नुहोस् न, हामी कति भाग्यमानी छौँ होइन? मानव जन्म पाएर पनि सत्सङ्ग सुन्ने मन त लाग्यो नि कमसेकम। एक नम्बरमा त मान्छे हुनु नै ठुलो अवसर पाएको छौँ हामीले। दोस्रो नम्बरमा कथा सुन्ने इच्छा त गऱ्यौँ, भागवत कथा सुन्ने भित्रबाट तीव्र इच्छा त लाग्यो नि। यो सबभन्दा ठुलो धर्म भनेकै यही हो। धर्म भनेको के भन्नुभएको छ भने सद्यो हृदयवरुध्यतेत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। जब हामीले भागवत कथामा सुन्छु भनेर मनले चाहे छँदामा पनि हरि भगवान आएर छिट्टै नै आएर हृदयमा बाँधिनुहुन्छ। सुन्दा त परै जाओ, सुन्छु भनेर मनले विचार गर्दाखेरि नै भगवान आएर हृदयमा बाँधिनुहुन्छ। शुश्रूषुभिस्तत्क्षणात्, त्यतिखेरै हृदयमा आएर भगवान बाँधिनुहुन्छ। भागवत कथा भनेको यस्तो दिव्य छ, अमृतमय कथा छ। त्यसैले त अमृत भनिन्छ नि। स्वर्गको अमृतले त के सुख मिल्ला र, त्यो त क्षणिक स्वर्ग पाउने त नि, अजर अमर हुने स्वर्ग मिल्ने। तर यो कथाले त के गराउँछ त? मुक्ति नै दिलाउँदछ। त्यसैले त देवताले, स्वर्गका देवताले पनि यो भागवत कथा सुन्न पाएनन्। महात्म्यमा कथा आउँछ। महाराज परीक्षितलाई भगवान शुकदेवले स्वर्गको देवतालाई पनि कथा सुनाउनु भएन। भागवत कथा भनेको यस्तो कथा हो अरे। निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। यो भागवत चाहिँ के हो रे त? निगम कल्पतरोर्गलितं फलम। निगम भनेको वेद, निगम भनेको वेद रूपी कल्पवृक्षमा पाकेको फल। यो भागवतलाई त फल भनेको छ। वेद रूपी कल्पवृक्षमा पाकेको फल रे। पाकेको फल कति मिठो होला हैन? त्यो फल पनि कस्तो छ रे त भन्दा सुखमुखादमृत द्रव संयुतम।
गलितम
पाकेको फल पनि गलितम भइसकेको।
गलितम फल
गलितम भनेको पाकेको फललाई चाहिँ चरोले ठुक्छ अरे हैन? हाम्रो व्यवहारमा हेर्नु, पाकेको फललाई चरोले ठुक्छ, त्यो चरोले ठुकेको फल चाहिँ बढी मिठो हुन्छ। हामीले अनुभव गर्न, जुन फललाई चराले ठुङ्या हुन्छ त्यो ठुकेको फल चाहिँ बढी मिठो हुन्छ। यहाँ पनि भगवान शुकदेवले ठुक्नु भएको छ। यो भागवतलाई कसले ठुक्नुभयो? भगवान शुकदेव स्वामीजीले। भगवान शुकदेव स्वामीजीको मुखको सम्बन्ध चाहिँ भागवतमा छ। भगवान शुकदेवले बताउनु भएको भागवत हो नि। त्यसैले मुखको सम्बन्ध भएको हुनाले यो पाकेको फल, वेदरूपी कल्पवृक्षमा पाकेको फल, यसमा चाहिँ रसै रसले युक्त भएको हुनाले धेरै गरुङ्गो पनि छैन। यसमा फ्याँक्ने कुरो केही पनि, छोक्रा बोक्रा केही पनि छैन। फ्याँक्ने कुरो यो भागवतमा एउटा पनि छैन। फल पनि रसै रसले युक्त भएको भनेको छोक्रा बोक्रै नभएको। यो भागवतमा यो राम्रो यो नराम्रो भन्ने कुरो कुनै पनि छैन। सबै कुरो हामीलाई ग्राह्यांश छ अरे, त्याज्यांश यो भागवतमा छैन। हेर्नुहोस् त, भागवतमा यो श्लोकको चाहिँ अलि व्याख्या गरौँ, यसको चाहिँ नगरौँ, सबै एक नासे यो भागवत छ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। अब यो भागवतलाई चाहिँ के गर्नु रे त भन्दा पिबत भागवतमा यो रसमय भएको हुनाले पिउनुहोस् भनेको छ। भागवत हेर्नुहोस् त, यो सुन्नुहोस् भने होइन नि, भागवतलाई के गर्नुहोस्, पिबत शब्द राखेको छ। पिबत शब्दको अर्थ के हो त? पिउनुहोस् भनेको छ। पिउन पनि कहाँबाट पिउनुहोस् रे त? कान रूपी मुखबाट, कानबाट पिउनुहोस् रे। कानबाट बार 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 यो भागवतको रसामृत पान गर्नुहोस्, पिउनुहोस्। हे अब मैले पोहोरको वर्ष फलाना ठाउँमा लाएको थियो भागवत, सुनेको छँदैछु, भइगयो नि त भनेर छोड्न हुँदैन अरे भागवत। के भनेको छ? मुहुरहो। एकपटक सुन्या हुँदै हो, प्रसाद लिएर गएको हुँदै हो, तरिहाल्यो भनेर हुँदैन। भागवत भनेको मुहुरहो भनेको बार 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 बार, जति बेलासम्म हाम्रो मुक्ति हुँदैन, जति बेलासम्म हामीलाई ज्ञान हुँदैन, त्यति बेलासम्म बार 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 भागवतको कथा सुन्नु भनेको छ। मुहुरहो जीवन मुक्ति पर्यन्तसम्म भनेको छ। यहाँ आलय पर्यन्त, आलय भनेको चाहिँ के हो त? मुक्ति पर्यन्तसम्म, मोक्ष पर्यन्तसम्म हामीले बार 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 कथा सुन्ने। मुहुरहो रसिका भुवि भावुका। कथा सुन्नको लागि के के चाहियो? श्रद्धा चाहियो, निर्मत्सरता चाहियो र जिज्ञासु, तीनटा कुरा चाहिन्छ अरे सुन्नका लागि योग्यता। एउटा निर्मत्सर हुनु पर्यो, अर्को जिज्ञासु हुनु पर्यो, अर्को मुमुक्षुता हुनु पर्यो। अब कथा कहाँबाट सुरु हुन्छ भन्दा नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। एक समय शौनकादि 88,000 ऋषिमुनिहरूले नैमिषारण्य नाम गरेको एउटा पवित्र क्षेत्र छ। त्यो पवित्र क्षेत्रमा स्वर्ग प्राप्तिको लागि यज्ञ गर्दै हुनुहुन्थ्यो। यज्ञको फल हो स्वर्ग। हेर्नु त, स्वर्ग भनेको त के भनेको छ भने यो हामीले यो जीवनमा जे जे कर्म गर्यौँ त्यो कर्म गरेको फल भोग्ने ठाउँ मात्रै हो। त्यो फल भोग्ने मात्रै हो, त्यो त क्षणिक छ। त्यो आफ्नो पुण्य छौन्जेल मात्रै स्वर्गमा बस्ने हो, त्यो त भोग्ने ठाउँ मात्रै हो। त्यहाँ केही पनि होइन। वास्तवमा त्यो भोगिसकेपछि फेरि जन्म लिन आउनु पर्यो। फेरि जन्म त हाम्रो हुन्छ नि त। स्वर्ग पाएर हामी खुसी हुनु पर्दैन। स्वर्ग पाएपछि फेरि जन्म हुन्छ। अब न मान्छे हुन्छ कि पशु हुन्छ कि किरा हुन्छ कि फट्याङ्ग्रा हुन्छ कि कति जुनी भयो होला हामी, फेरि पनि त्यही जुनी पो जाने हो कि यो जुनी त पाइँदैन अब। त्यही भएर स्वर्गको पनि कामना गर्नु हुँदैन मानवले। के गर्ने त? क्षीणे पुण्ये मर्त्यलोकम विसन्ति भनेको छ। यो स्वर्गलोक पनि नाश हुने भावनाले स्वर्गलोकबाट पनि फेरि आउनुपर्ने छ जन्म लिन। त्यही भएर कामना के राख्ने त? मुक्ति प्राप्ति होस्, मोक्षको कामना राख्ने। मुमुक्षुले के कामना राख्ने त? मेरो मुक्ति होस्। हाम्रो जीवनको ठेगाना छैन नि त, कतिखेर फ्याट्ट मरिन्छ होइन, कुरै नबुझी मऱ्यो भने त सर्वनाश भयो। यो जीवन पाएर यदि यो मानव देह पाएर हामीले कुरै नबुझी मऱ्यौँ भने के भनेको छ भने देहात्मं बुद्धिजं पापं न तति गोवधकोटिभिः आत्मजं बुद्धिजं पुण्यं न भूतो न भविष्यति भनेर उपनिषदमा भनेको छ। जति बेलासम्म हामीमा देहात्म बुद्धि रहन्छ, यो शरीर म हुँ भन्ने बुद्धि रहन्जेलसम्म पनि के भन्नु वेदले, कोटी गाई मारेको पाप लाग्यो अरे।
देहात्मा भने
हेर्नुहोस् त, अब मान्छे गाई नै मार्नु पर्ने रहेछ त, खुकुरीले हान्नु पर्ने रहेछ नि त। शरीर म हुँ, हामीले त सर्वनाश त यहाँ छ। हेर्नुहोस् त, जति बेलासम्म यो शरीर, यो थुल शरीरलाई म हुँ भन्ने बुद्धि रहेसम्म, यो शरीरमा माया रहेसम्म, त्यति बेलासम्म के हुने रहेछ त? कोटी गाई मारेको पाप चाहिँ भोग्नुपर्छ अरे। वेदको मन्त्र हो, न तद् गोवध कोटिभिः आत्मजम बुद्धिजम पुण्यम। जब म आत्मरूप हुँ भन्ने बुद्धि जब उसमा भयो र आत्मा रूपमा स्थित भयो भने अब उसले कुनै पनि कर्म गर्नु परेन, कर्म छुट्यो। अहिले एकछिन नबोझौँ है, कर्म छुट्यो उसको। कर्म छुटेपछि उसले जेसुकै कर्म गरे पनि उस कर्मको फल बन्दैन।
हामी कुन स्थितिमा पुग्नुपर्छ भन्दा हामीले गरेको कर्मको फल नबनोस्। फल बनेपछि कि त पुण्य बन्छ कि पाप बन्छ। हेर्नु, हामीले कर्म गरेपछि जति बेलासम्म हामीले कुरो बुझा हुँदैनौँ नि, 24 घन्टामा 60,000 जन्म लिने हाम्रो मनले सङ्कल्प गर्छौँ। कति सम्झिन्छ होला त 24 घन्टामा? हेर्नु त, 24 घन्टामा 60,000 जुनी पाउने मनले सङ्कल्प गरिसक्छ। क्षण क्षणमा कति आउँछ त यो मनबाट हेर्नुहोस् त, एकैछिनमा एक थरी आउँछ, एकैछिनमा अर्को थरी। मनमा त आएको छ, अब त्यो मनमा आएको कुरोको पनि जन्म भइहाल्यो। त्यो मनमा उठेको कुरोको पनि कर्म बन्छ, कर्म भएपछि फल बन्यो, त्यो फल भोग्न फेरि जन्म लिनु पर्यो। बर्बाद छ कि छैन त? मानव जुनी त त्यो हर समय, त्यसैले हर समय सतर्क हौ भनेको छ। हाम्रो जुनी यो जुनी पाएर पनि अब 24 घन्टामा 60,000 जुनी पाउन हामीले कति फेरि जन्मनु पर्ला, कति फेरि मर्नु पर्ला, कति फेरि जन्मनु पर्ला, कति फेरि मर्नु पर्ला। जन्म मरणको चक्र छुटाउन जन्म्या होइन त हामी। मानव जन्म पाएको त्यसैको लागि त हो नि। जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मात् जागृहि जागृहि भनेको छ। जाग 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 भन्छ शास्त्रले त। हामीले अहिले जागेका छौँ भन्ठानेका छौँ, यति बेलासम्म हामी अहिले निदाएकै छौँ भन्छ शास्त्रले। अज्ञान रहन्जेलसम्म हामी निदाएकै छौँ रे।
आश्रमको नाम के अरे?
जबसम्म हामीमा अज्ञान हुन्छ, मोह हुन्छ, तबसम्म के हुन्छ त? हामी निदाएकै छौँ रे। त्यसैले त ननिदाएको भए जाग भन्छ र। अज्ञान भएर त तिमीहरू निदा छौ, जाग जाग तिमीहरू उठ भने त भने वेदले त। तस्मात् जन्म दुःखम जरा दुःखम, जन्म पनि दुःख हो रे, बुढ्यौली पनि दुःख हो रे, होइन त? जन्म दुःख हो नि। हामीले अहिले पो बिर्स्यौँ त। आमाका गर्भमा त्यो साँगुरो काखमा कोखमा यसरी हात जोडेर 9 महिनासम्म बसेर आएको होइन त? यसरी हात जोडेर आमाले खाएका खानाले पोल्छ, कति कष्ट हुन्छ। त्यो कष्टलाई त सहन नसकेर हामीले गर्भमा स्तुति गरेर आएको हो नि। हे भगवान्, हाम्रो जन्म, म यहाँबाट जन्म नपाएदेखि म निरन्तर हजुरको भजन गरेर, हजुरको कीर्तन गरेर, यही अवस्था कस्तो, त्यो अवस्था हामी आमाको गर्भमा बसेको अवस्था सम्झ्यौँ त। त्यो अवस्थामा कति कष्टले हामी जन्म्यौँ होला। सबैजनाको हालत यही हो नि। जन्मियौँ, जन्मिसकेपछि के भयो? संसारमा जब भूमिमा खसियो, खस्यौँ हामी के भयौँ त? जब जन्मियो, जन्मिसकेपछि हामी रोयौँ। किन रोको? हामी जम्मै रोको होइन जन्मदा, उहाँ उहाँ गरेर रोको होइन। त्यतिखेर किन रोको भन्दा, हे भगवान् अब म संसार चक्रमा फसेँ, भुलेँ भनेर रोको हो। अरू चाहिँ हाँस्छन्, हामी चाहिँ रुन्छौँ। अरू त सबै वरिपरि आज तिथि फलाना सन्तान छोरो जन्म्यो छोरी जन्म्यो भनेर हाँस्छन्, हामी चाहिँ किन रोको? म संसारमा भुलेँ, अब विषयमा फसेँ भनेर हामी रोएको हो नि। जन्म दुःख हो रे। अनि त्यसपछि जरा दुःख भनेको बुढ्यौली दुःख। खै अझ हामी बुढै भएको छैनौँ, अनुभूति त भएको छैन। बुढो हुनुभएको बुवाहरूलाई त अनुभव होला होइन। बुढो नभइकन मरियो भने त भइकन कि त भन्दा मर्नु त अवश्य छ, बुढो नभए पनि मर्नु त अवश्य छ नि। जन्म दुःखम जरा दुःखम, बुढ्यौली दुःख छ। जाया दुःख भनेको पत्नी पनि दुःखै हो रे। जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम। अन्तकालमा त मर्ने बेलामा त झन् महादुःख। कति फेरि जन्मदै मर्दै गरेर आएको होइन त हामी। 84 लाख फेरि जन्म्यौँ, 84 लाखै फेरि मर्यौँ। अब फेरि पनि अब मरण हाम्रो हुनु हुँदैन। के हुनु पर्यो त? मर्ने होइन, अब हामी के हुने त? मुक्ति हुने। भगवान्लाई चिनेर भगवान्मा मिल्नु छ, भगवान रूप भएर बस्नु। अब जन्म मर्ने होइन। डङरङ्ग हामी तुलसा मुठा सुते पनि हामी के हुने त? हामी चाहिँ मुक्त हुनु छ। यो भावना राख्नु। अन्तकालमा मर्ने बेलामा हेर्नुहोस्, एउटा बिच्छीले टोक्दा त हामीलाई कति कष्ट हुन्छ भने करोडौँ बिच्छीले टोकेको भन्दा पनि बढी कष्ट हुन्छ। जन्म उति नै कष्ट छ, मर्ने बेलामा उति नै कष्ट छ। सुख हो त? भगवान रूप भएर बस्न सजिलो कि जन्म मरणको चक्र सजिलो? ल व्यवहार छुट्याउँ त। सजिलो हेर्दाखेरि भगवान भएर हामी रहन सजिलो कि त्यो फेरि जन्म मरणको चक्रमा घुम्न सजिलो छ? अब फेरि पनि जन्म मरणको चक्रमा झुन्ड्यो भने फेरि 84 लाख घुम्नु पर्यो। सर्वनाश त यहाँ छ।
त्यसैले त हर समय सजग हौ, सजग हौ, सजग हौ भन्छ शास्त्र। त्यसैले त जाग जाग हे मानव हो, जाग। शौनकादि 88,000 ऋषिमुनिहरूले यज्ञ गर्नुभयो। यज्ञ गरिसकेपछि अब त्यतिखेर को आउनुभयो त? सुतजी महाराजजी आउनुभयो। स्वर्ग प्राप्तिको लागि यज्ञ गर्नुभएको थियो। सुतजी महाराजजी आउनुभयो। त एकदा तु मुनयः प्रातर्हुतौ ताग्नयः सत्कृतं सुतमासीनं पप्रक्षुरिदमादरात्। आएर शौनकादि 88,000 ऋषिमुनिहरूले सुतजी महाराजजी आउने बित्तिकै प्रणाम गर्नुभयो अरे, दण्डवत गर्नुभयो, उच्च आसनमा लगेर राख्नुभयो। उच्च आसनमा लगेर राखिसकेपछि अब प्रश्न गर्न थाल्नुभयो। अब यो भागवतको प्रथम स्कन्धको पहिलो अध्यायलाई चाहिँ के भनिन्छ त? प्रश्नाध्याय। यो चाहिँ के हो त? प्रश्नै प्रश्नको अध्याय छ। यहाँ चाहिँ सुतजी महाराजजीलाई शौनकादि 88,000 ऋषिमुनिहरूले गर्नुभएको प्रश्न शौनकादिले गर्नुभयो। आमाजी उहाँ गोडा पसारेर पढ्नु भएको रहेछ। भागवतमा गोडा पसारेर पढ्नु हुँदैन है, गोडा पसारेर पढ्नु हुँदैन। सकिँदैन भने बरु हजुरहरू यतापट्टि बस्नु, मेचमा बस्ने बरु, किनभने यहाँ त भगवान् हुनुहुन्छ नि होइन, भगवान्लाई गोडा देखाउनु हुँदैन। त्यही भएर के भनेको छ भन्दा प्रश्नै प्रश्नको यो अध्याय छ। अब यहाँ प्रश्न चाहिँ के छन् भन्दा शौनकादि मुनिहरूलाई गरेको प्रश्न। हामीलाई भागवत यति पनि जान्यो भने कति रमाइलो हुन्छ हेर्नुहोस् त। सुतजी महाराजजीलाई शौनकादिले गर्नुभएको प्रश्न के के हुन् भनेर हामीले ध्यान दिएर सुन्यो भने, यति जान्यो भने कति मजा आउँछ त। प्रश्न के हो छ भन्दा एउटै श्लोकमा एउटा प्रश्न छ। किम श्रेयः शास्त्रसारः कः स्वावतार प्रयोजनम किम कर्म केवताराः धर्मः कं शरणं गतः। यो एउटा श्लोक छ, यो सबै अध्यायको सार श्लोक यो। किम श्रेयः भनेर प्रश्न छ। सम्पूर्ण शास्त्रको श्रेय कुरा के होला त हे मुनिवर, हामीहरूलाई बताउनुहोस् भनेर एउटा प्रश्न गर्नु। श्रेय कुरा, कल्याण कुरो चाहिँ के हो त? श्रेय भनेको कल्याण, प्रिय भनेको प्रिय, प्रिय भनेको प्रिय, श्रेय भनेको कल्याण। कल्याण गर्ने कुरो चाहिँ के छ शास्त्रमा? शास्त्र सारः कः, सम्पूर्ण शास्त्रको सार चाहिँ के हो त? सबै शास्त्र बुझेर त साध्य छैन। एउटा हाम्रो ज्योतिप्रसाद गुरुदेवले बताउनु भएको छ नि, एउटा भागवत कुञ्ज छ यहाँ कुञ्जमा, उहाँले हेरी सिकलीमा कसरी तर्लान् सजिलो साधन आज्ञा होस्, शास्त्राधिक छन् विघ्न छ धेरै, सार खिची सब आज्ञा होस्। अब विघ्न त हाम्रा धेरै छन् नि त, शास्त्र हो, शास्त्रले धेरै छन्, अब बुझ्नुपर्ने कुरा धेरै छ, त्यसको सबै कुरो बुझी साध्यै छैन, उमेर पनि छैन, मान्छेको आयु कति नै छ र। त्यसैले सार सार खिचेर चाहिँ हामीलाई बताइदिनुहोस् भनेर प्रश्न गर्नुभएको छ शौनकादिले। सबै सार त बुझेर सकिँदैन, बताइ साध्यै छ त। भागवतमा एक थरी छ, शिव पुराण अर्को छ, विष्णु पुराण अर्को छ, 18 पुराण कति छन्, उपपुराण कति छन्, औपपुराण कति छन्, गीता उस्तै छ, महाभारत उस्तो छ, उपनिषद कति छन्। अब यी श्रुति स्मृति कति छन् त? श्रुतयो विभिन्न स्मृतयो विभिन्न। त्यसैले श्रुतिहरू पनि धेरै छन् रे, स्मृतिहरू पनि धेरै छन्। त्यसैले धर्मस्य तत्त्वं निहितं गुहायाः महाजनो येन गता स पन्था। हाम्रो बाटो भने चाहिँ सबै कुरो बुझी साध्यै हुँदैन। हामीले बाटो कुन रोज्ने त भन्दा महाजन हिँडेको बाटो। महाजनहरू जहाँ जहाँ हिँड्नु भएको हुन्छ हामी पनि त्यही त्यही पछि लाएर हिँड्ने त हो। महापुरुषहरू जहाँ जहाँ हिँड्नुहुन्छ हामी त्यहीँ त्यहीँ पछि लाग्ने हो। महाजनो येन गता स पन्था। त्यसैले प्रश्न के गर्नुभयो? शास्त्रको सार के हो? शास्त्र सारका स्वावतार प्रयोजनम, अवतारको प्रयोजन के हो? भगवानले अवतार लिनुभएको छ नि, कल्पै पछि युगै पछि भगवानको अवतारको प्रयोजन के हो? किम कर्म के अवतारास, भगवानले किन कर्म गर्नुहुन्छ त? भगवानलाई कर्म गर्नुपर्ने आवश्यकता छैन, तैपनि किन कर्म गर्नुहुन्छ त? भगवानले पनि काम गर्नुभएको छ, किन कर्म गर्नुहुन्छ? किम कर्म के अवतारास, भगवानका अवतार चाहिँ कति छन् त? अब यी पनि बताउनुहोस्। के अवतारास धर्म कम शरणं गतः, भगवान स्वधाममा गइसकेपछि धर्म कसको शरणमा गयो भनेर प्रश्न गर्नुभयो। कतिवटा प्रश्न छन्? जम्मा 6वटा प्रश्न छन्। यी 6वटा प्रश्नको उत्तर बताउने क्रममा एउटा प्रश्नको उत्तर दुईटा स्कन्धमा छ। एउटा प्रश्नको उत्तर दुईटा स्कन्धमा हुँदा द्वादश स्कन्ध भनेर भागवत कथा समाप्ति हुन्छ यी कथामा। अब यसको उत्तर पनि एउटै श्लोकमा छ। के के त? अब किम श्रेयः शास्त्रसारः कः स्वावतार प्रयोजनम किम कर्म केवताराश्च धर्म कम शरणं गतः भनेको छ। अब यसको उत्तर पनि एउटै श्लोकमा छ, हेर्नुहोस् है। अब सबै कुरा पछि बुझ्न नभ्याए पनि एउटै श्लोकमा उत्तर बताएको छ। किम श्रेय शास्त्रसारकको अर्थ के छ त? यसको उत्तर के हो त? कृष्ण भक्ति परम श्रेयः शास्त्रसार सएव हि प्रयोजनं सतां रक्षा कर्म सृष्ट्यादि लक्षणम्। एउटा श्लोकको प्रश्न, एउटा श्लोकको उत्तर। छोटकरीमा सूत्र भनिन्छ नि, हाम्रो गणितमा सूत्र पढाए होइन, त्यो सूत्र जस्तै भागवतको एउटै श्लोकमा प्रश्न, एउटै श्लोकमा भागवतको सारै एउटै श्लोक। कृष्ण भक्ति परम श्रेयः शास्त्र सार सएव हि प्रयोजनं सतां रक्षा कर्म सृष्ट्यादि लक्षणम्। हेर्नुहोस् है, किम श्रेयको अर्थ के रहेछ त? कृष्ण भक्ति। भागवत त भगवान कृष्णको वाङ्मय मूर्ति हो। भगवान कृष्णमा भक्ति गर्नु, अविच्छिन्न भक्ति, भगवानमा भक्ति गर्नु नै श्रेय रहेछ। सार कुरा, सार कुरो भनेको के रहेछ त शास्त्रको भन्दा प्रेम, भक्ति, श्रद्धा। भगवानमा भक्ति गर्नको लागि भगवानले न त धनै माग्नुहुन्छ, न त हामी बलशाली नै चाहियो, न त रूपवान नै चाहियो, न त उमेर नै चाहियो, न त कुल नै चाहियो। चाहिन्छ? चाहिँदैन नि। भगवानमा भक्ति गर्नको लागि उमेरको आवश्यकता छैन भनेर यहाँ भागवतमै दिएको छ। ध्रुवजीमा के उमेर थियो त? 5 वर्षमा घर छोडेर जङ्गलमा गएर भगवानलाई प्राप्त गर्नुभयो होइन। 5 वर्षमा बालक ध्रुवले, अब हामी भन्छौँ नि साना बालकहरूको बेला भएको छैन, अहिले बोर्डिङ चोर्डिङ पढोस् अनि भोलि पर्सि चाहिँ अनि सिकाउँला भनेर चाहिँ हुँदैन। बच्चैदेखि यदि हामीले यो संस्कार दिन सकेनौँ भने 15 वर्षपछि मान्दैन। किन त? जन्मिने बित्तिकै लगेर अब कहाँ चाहिँ होला महँगो बोर्डिङ भनेर उहाँ गएर बुढोस गरिदिन्छौँ, अनि बुढोस गरेपछि पढेर आउँछ अनि विदेश जान्छ। अनि यहाँ आमा बाबाले फोन गर्दा फोनै उठाउँदैन छोराले। किन? आमा बाबाको न त माया पायो, न त संस्कार पायो, न केही सिक्यो। उसको संस्कार कहाँ उतै उतै गयो कि गएन? त्यो संस्कारले हामीलाई के पायो त? हामीले पाएको सन्तानको अर्थ के भयो त? त्यो छोरो कस्तो बनाउनु पर्यो आफ्नो सन्तति?
आफै जस्तो।
ध्रुव जस्तो, आफू जस्तो त आफै जस्तो बनाउनु अभ्यास गरेर आफू आफ्नो सन्तानलाई आफूले कस्तो संस्कारमा आफू हिँड्छ त्यो संस्कार सन्तानलाई दिने हो। त्यसै भएको हुनाले ध्रुव कस्तो हुनु पर्यो त? माता कस्तो हुनु पर्यो? भागवतकी माता सुनीति जस्तो। छोरो कस्तो हुनु पर्यो? बालक ध्रुव जस्तो। 5 वर्षको बालकलाई भगवानको आराधना गर्न सिकाउनु भएको छ सुनीति माताले। त्यसैले भगवानमा भक्ति गर्न उमेरको आवश्यकता चाहिने रहेनछ, धनको आवश्यकता पनि होइन, हो त होइन नि। व्याधस्य शरणं ध्रुवस्य च भयो विद्या गजेन्द्रस्य का कुब्जाया किमु नाम रूपमधिकं किं तत् सुदाम्नो धनं वंशः कः विदुरस्य यादवपते उग्रस्य किं पौरुषं भक्त्या तुष्यति केवलं न च गुणैर्भक्ति प्रियो माधवः। सुदामामा धन थियो त? भगवानको दर्शन गर्न जानको लागि प्रसाद लिएर जाने कुरो पनि थिएन। चिउराको कनिका, चार मुठी कनिका, एउटा मैलो वस्त्रमा त्यो चार मुठी कनिका पोको पार्ने वस्त्रसम्म छैन उहाँले। पोको पारेर लिएर जानुभएको थियो। भगवान्ले के हेर्नुहुन्छ भने प्रेम भावले सद्भावले आएको छ भने त्यस्ता भक्तको खोसेर पनि खानुहुन्छ। भगवान्ले माग्नु पनि हुन्न। सुदामाले म यस्तो द्वारकाको महलमा आएर यस्तो कनिका मैले कसरी देखाउँ, सुनै सुनको महलमा यो चार मुठी कनिका रानीहरू छन् कसरी देखाउँ भनेर देखाउनसम्म सङ्कोच लागेको थियो। काखी पनि लुकाइरहनु भएको थियो सुदामाजीले। भगवान् कृष्णलाई थाहा भयो सुदामाजीले मलाई दिनको लागि ल्याउनु भएको छ, माग्नु भएको थियो। मिठो होला उपहार दिनुहोस् झट्ट, भोक लाग्यो मेरा मित्र खाइहाल्छु चट्ट भन्नुभयो भगवान् कृष्णले। सुदामाजीले के भन्नुभयो? हे भगवान्, अब कसरी देखाउँ, भित्र सङ्कोच छ। भन्दै थिए छैन छैन लाजले सुदामा, मन मनै जप्न थाले हरे कृष्ण राम। छैन छैन हे भगवान्, मैले केही ल्याएको छैन। कृष्णलाई देखिहाल्नु आफैले फुत्त तानेर चार मुठी कनिका भोग लाउनु भयो। भगवान्लाई कस्तो बनाउनु पर्छ रे त भन्दा भगवान्लाई हामीभित्र भएको धन खोसेर खाने बनाओस्। हामीले दिएर खाने होइन कि भगवान्ले खोसेर दिएर खाने भन्दा त्योभन्दा पनि तल्लो कोटिको हो दिएर खाने भनेको, ग्रहण गर्ने भनेको त भगवान्लाई खोस्न मन लागोस्, हामीभित्र भएको कुरो परमात्माले खोसेर ग्रहण गर्ने इच्छा होस्, त्यस्तो भक्ति चाहिँ हामीले गर्न सक्नु पर्यो। कसको जस्तो भक्ति भयो त? सुदामाको जस्तो भक्ति। त्यसैले त भक्ति गर्नको लागि धन चाहिँदछ त। हामीसँग धन छैन, उसँग त्यत्रो छ, घर छ, जग्गा छ, जमिन छ, कति सम्पत्ति छ, कहाँ गएर तीर्थ गरेर दान गरिसक्यो, मेरो केही छैन भनेर पिर मान्नु पनि पर्ने रहन्छ। ढुक्क भयो भने चाहिँ भगवान्ले माग्ने धन पनि होइन रहेछ। अब कुल हेर्ने हो भने विदुरजी के चाहिँ कुलमा जन्मिएको थियो त होइन, वंश थियो होइन, विदुरको वंश त छैन नि। उता सबरीको के वंश थियो? ऋषिमुनिहरू यत्रो पढे लेखा ऋषिमुनिहरूले गिल्ला गर्थे अरे, ए सबरी त त भिल्ला जातिकी, तँलाई केही थाहा छैन, हामी यत्रो पढे लेखाले त अहिलेसम्म रामलाई पाउन सकेका छैन, त्योलाई कहाँबाट प्राप्ति हुन्छ भन्दा सबरीलाई के विश्वास थियो भने मेरा गुरुले बताउनु भएको म गुरुको वचनमा म पक्का छु। गुरुले भन्नुभएको छ एक दिन मलाई पक्का भगवान् रामले दर्शन दिनुहुन्छ। त्यो सबरीले आफूलाई त्यो जुठो खुवाउनुहुन्छ भन्नेसम्म होस छैन सबरीलाई। त्यो जुठो गएर चाख्दै थालीमा राख्दै, चाख्दै थालीमा राख्दै, किन त मैले जुठो खुवाउनु हुन्न भगवान्लाई भन्ने पनि होसै छैन सबरीलाई। चाख्दै थालीमा राख्दै मेरो रामलाई नमिठो होला, टर्रो होला, रामलाई दुःख होला भनेर के गर्नुभयो, चाख्दै थालीमा राख्दै। सबरीको भक्ति देखेर त भगवान् राम उता ऋषिमुनिहरूको भन्दा पनि पहिला सबरीको दर्शन गर्नुभएको छ रामायणमा। र सबरीलाई नवधा भक्ति दिएर मुक्ति दिलाउनु भएको छ भगवान् रामले। त्यसै हुनाले भगवान्मा भक्ति गर्नको लागि ए उच्च कुलमा, म ब्राह्मण कुलमा मेरो जन्म भएन, अब के गर्नु भनेर दुःख मान्नु पनि पर्ने रहेनछ। कुल हेर्ने पनि होइन रहेछ, जात हेर्ने पनि होइन रहेछ, वंश हेर्ने पनि भगवान्ले होइन रहेछ, जात उमेर पनि हेर्ने होइन रहेछ, रूप पनि हेर्ने होइन रहेछ। त रूप गाउने अति सुन्दर रूपबाट पनि भगवान्लाई प्राप्त गर्ने होइन। कुबिजामा 3 ठाउँमा शरीर बाङ्गिएको थियो, अष्टावक्र मुनिका 8 ठाउँमा शरीर बाङ्गो थियो। त बाङ्गो शरीर भए पनि के गर्नुभयो, मोक्ष गति प्राप्त गर्नुभयो भने भगवान्लाई प्राप्त गर्नको लागि कुनै कुरा चाहिन्छ। कृष्ण भक्ति परम श्रेय, सम्पूर्ण शास्त्रको सार कुरा भनेको कृष्ण भक्ति। शास्त्र सार सैव हि, शास्त्रको सार पनि यही हो। जबसम्म भगवानमा भक्ति हुँदैन नि, ज्ञान हुँदैन, ज्ञान नभई मोक्ष हुँदैन, भक्ति नभई ज्ञान हुँदैन, ज्ञान नभई मुक्ति हुँदैन। त्यसैले पहिलो नम्बरमा चाहियो भक्ति। कृष्ण भक्ति परम श्रेय शास्त्र सार सैव हि प्रयोजनम सताम रक्षा। प्रयोजन चाहिँ भगवानको अवतारको प्रयोजन चाहिँ के हो रे त?
साधु सन्तहरूको रक्षा, दुष्टहरूको के हो त? विनाश। भगवानको अवतारको प्रयोजन यही होइन, गीताजीमा नि यही भन्नुभएको छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म युग युगमा साधु सन्तको रक्षा, दुष्टको विनाश, अधर्मको नाश, धर्मको रक्षाको लागि अवतार लिन्छु। शास्त्र सार सैव हि प्रयोजनं सतां रक्षा कर्म सृष्टि लक्षणम। भगवानले कर्म किन गर्नुहुन्छ अरे त भन्दा सृष्टि आदिको रक्षा गर्नको लागि, सृष्टि आदिको रक्षा गर्नको लागि भगवानले कर्म गर्नुहुन्छ। ठुला व्यक्तिले गरेको अनुसरण सानोले गर्ने हो नि। हामी पिता पुर्खाहरूले जे जे हाम्रो कर्म गर्दै आउनुभएको छ त्यही अनुसार हामीले गरिरहेछौँ नि। त्यस्तै गरी ठुल्ठुला व्यक्तिहरूले जे जे कर्म गर्नुभएको हुन्छ हामीहरूले त्यही अनुसरण गर्ने। त्यही भएर अरूलाई शिक्षा दिनको लागि भगवान्ले कर्म गर्नुहुन्छ। भगवान्लाई कर्मको प्रयोजन त थिएन, तर लोकलाई शिक्षा दिनको लागि भगवान्ले पनि कर्म छोड्नु भएको छ भने हामीले किन गर्ने भन्छन्, लोकले गर्दैनन्। र लोकलाई शिक्षा होस् भन्ने हेतुले भगवान्ले कर्म गर्नुहुन्छ। वास्तवमा कर्मले मात्रै पनि मुक्ति त हुने होइन। हाम्रो वेदान्तमा चाहिँ के भन्छ, अद्वैत वेदान्तमा चाहिँ भने कर्म भनेको चाहिँ अज्ञानबाट सृष्टि भयो भने, सुन्नुहोस् है, ज्ञानमा पुगिसकेपछि कर्म छुट्छ, ज्ञानमा पुगिसकेपछि के हुन्छ, कर्म छुट्छ। अज्ञान अवस्थासम्म कर्म रहन्छ र कर्म गर्नु नै पर्छ। कर्म गरेर कर्मको रहस्यलाई बुझिसकेपछि अनि कर्मलाई छोड्ने हो। जबसम्म हामीबाट गरेका कर्महरूको फल बन्छन् तबसम्म कर्म गर्दै रहने। जब हामी सिद्ध अवस्थामा पुगिसकेपछि अनि गरेको कर्मबाट फल बन्दैन, फल नबनेपछि पाप पुण्य बन्दैन, पाप पुण्य नबनेपछि फेरि जन्म मरणको चक्रमा भुल्नु पर्दैन। यो भागवतले बताउन खोजेको सन्देश नै यही नै छ। त्यसैले कर्मको रहस्य भनेको कर्ममा भुलाउने होइन, कर्म बन्धनबाट छुटाएर कर्म छोड्नको लागि नै कर्मको रहस्य बताएको छ। किन त नर्सरीमा पढेको कमल खरायो गणेश भन्ने कुरो गएर हामी डिग्रीमा गएर त्यो पढ्छौँ त पढ्दैनौँ नि। कर्म भनेको तल्लो सिँढी हो, ज्ञान भनेको माथिल्लो सिँढी हो। र कर्म गरेर अन्त्यमा गएर कर्मबन्धनको रहस्यलाई छोडेर बुझेर कर्मबन्धनबाट मुक्त हुनु कर्मको रहस्य हो भन्दै अब यो कथा चाहिँ 12:44 हो। अब हामीले आरती पनि गर्नुपर्ने हुन्छ होइन। यो सत्सङ्गलाई धेरै लामो भन्दा चट्ट होस्, छोटो होस्, छोटकरीमा सबै कुरो बुझियोस् होइन। लामो दिनभरि कथा भनेर उमेर गाह्रो भयो, आइया भन पलटी पार्न गाह्रो होइन, त्यो कष्ट दिएर कथा सुन्नुभन्दा छोटो होस्, सबै कुरा बुझिने होस्, सबै कुरो बुझेर अनि के गर्ने त हामीले अनुसरण गर्ने।
सधैँ
सत्सङ्ग भनेको आज सुने हामी सत्सङ्गी व्यक्ति त अलग हुनु पऱ्यो नि, संसारीभन्दा हामी अलग हुनुपर्छ। यहाँ आएको जति जति हुनुहुन्छ हजुरहरू र यहाँ मेरोबाट हेर्नुहुन्छ जति भिडियो हेर्ने हुनुहुन्छ, हामी चाहिँ सत्सङ्गी जति चाहिँ संसारीभन्दा अलग हुनुपर्छ, भिन्न हुनुपर्छ, हाम्रो व्यवहार अलग हुनुपर्छ र संसारमा माया मोह पनि राख्नु हुँदैन भन्दै अहिलेलाई कथा यहीँ विश्राम गरौँ। र अब अर्को महिनाको पहिलो शनिबार 11 बजेदेखि 1 बजेसम्म हजुरहरूलाई सूचना। अनि यो पहिला चाहिँ हाम्रो यो विष्णु सहस्रनाम पाठ हुन्छ। किनभने विष्णु सहस्रनाम हामीले किन यो नित्य पाठ गर्छौँ भने 1000 नाम भगवान् विष्णुका। कलियुगमा हामीले यो सत्सङ्ग बुझ्न सकेन भने विष्णु सहस्रनाम सुनेर त तरिन्छ। भगवान्को नाम कलियुगको मुख्य आधार, किनभने सबैले सत्सङ्ग बुझ्न नसक्लान्। यसको लागि हामी जहाँ पनि हाम्रो अहिले सातै दिन सातै बार हाम्रो मन्दिरमा प्रवचन हुन्छ, यो विष्णु सहस्रनाम अनिवार्य सबै मन्दिरमा पाठ गर्छौँ।
गरेका छौँ हामीले जम्मै मन्दिरमा
किनभने सबैजना बुझ्न नसक्ने पनि आउनुभयो होला होइन, उहाँहरूको लागि यसले काम दिन्छ, बुझ्न सक्नेको लागि अरूले काम दिन्छ, कोही कीर्तन गाउनेहरूले कीर्तन गर्ने, त्यो सबै प्रकारले कल्याण हामी सबैको होस् भन्ने हेतुले यो विष्णु सहस्रनाम चाहिँ अर्को फेरि आउँदा अब जति सकिन्छ होइन यो राख्ने, यो पाठ गर्ने, अनि त्यसपछि हाम्रो भागवत पाठ कथा आरती हुन्छ। अब आजलाई कथा यति गरौँ, आरती तयारी गर्नु होला ल। ओम नमोस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने।
के भन्ने आरती
ओम सहस्रनाम्ने योबाट त्यो ए हो।
के भन्ने के भयो यो?
सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि छल्काउनु होला, तयारी गर्नु होला। श्री कृष्ण जय जगदीश हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। ॐ नमो अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः।
ब्याग पाएर ब्याग आएर।
प्रभु।